साथीहरू, सदा जसो आज पनि तपाईहरुमाझ हामीले नेपालको खेल जानकारी लिएर उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा जस्ताको तस्तै दिन सक्नुहुनेछ। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब नगरेका साथीहरू जति पनि हुनुहुन्छ, नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। हामीले आज छलफल गर्न लागेको विषयवस्तु छ नेपालको महिला क्रिकेट टोली जुन मलेसियामा गएर विभिन्न प्रतियोगिताहरू खेलिरहेको छ, विभिन्न क्लबहरूमा आबद्ध भएर प्रतियोगिताहरू खेलिरहेको छ, उत्कृष्ट प्रदर्शन गरिरहेको छ र नेपालले त्यहाँ कप्तानीको भूमिका पनि खेलिरहेको छ र नेपालले आफ्नो चर्चालाई विश्वभर चुलाइरहेको छ। भर्खरै पुरुष राष्ट्रिय टोलीले वेस्ट इन्डिजसँगको खेल खेलेर उक्त सिरिज जितेर सारा संसारलाई चकित पारेको छ। सारा संसारले नेपाली क्रिकेटको विषयमा अहिले एउटा समाचारको विषय बनाएका छन्, छलफल गरिरहेका छन् र आगामी दिनमा नेपाली क्रिकेटको भविष्य उज्जवल छ भन्ने मान्छेहरूको एउटा पंक्ति पनि निस्किएको छ। आशा छ यसपालि नेपालको महिला र पुरुष दुईटै टोली वर्ल्ड कपमा गएर नेपालीहरूको शानलाई उच्च राख्नेछन्। हामी नेपालीहरूले महिला र पुरुष दुवै टोलीले वर्ल्ड कप खेलेको हेर्न चाहेका छौँ। त्यो चाँडै नै पुरा हुन्छ भन्ने हामीले आशा गरेका छौँ र त्यसको लागि हामीले शुभकामना व्यक्त गर्न पनि चाहन्छौँ। Best of luck Nepali team पनि भन्न चाहन्छौँ। त्यसैको लागि अहिले महिला र पुरुष दुवै टोली एउटा प्रारम्भिक रूपमा एउटा तपाईको छलफलमा र एउटा प्र्याक्टिसमा लागिरहेको छ। त्यही विषयमा आज हामीले महिला क्रिकेट सम्बन्धी एउटा समाचार लिएर आएका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली महिला क्रिकेट टोलीले मलेसियासँग 5वटा T20 अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ, जस अन्तर्गत नेपालले आज पहिलो खेल खेल्दैछ। मलेसियाको कुआलालम्पुरमा हुने खेल बिहान 11:45 बजेदेखि सुरु हुँदैछ। नेपालले मलेसियासँग हालसम्म 11 पटक T20 खेलेको छ, जहाँ 7 खेलमा जित निकाल्दा 4मा पराजित भएको छ। यसले के जनाउँछ भने हामीभन्दा मलेसिया केही मानेमा कमजोर छ र उक्त टिमसँग हामी खेल्न लागिरहेका छौँ, त्यहाँबाट केही कुरा सिक्नेछौँ। पछिल्लो पटक नेपालले मलेसियासँग भने 2024 को एसिसी महिला प्रिमियर कपमा खेलेको थियो, तर उक्त खेलमा भने मलेसियाले नेपाललाई 4 विकेटले पराजित गरेको थियो। यस श्रृङ्खला अगाडि तयारीका लागि नेपाली खेलाडीहरू सेप्टेम्बर 24 देखि 30 तारिकसम्म मलेसियन सुपर वुमेन्स सिरिजमा सहभागिता भएका थिए। उक्त प्रतियोगितामा 14 खेलाडीले फरक फरक 5 टोलीबाट खेलेर अनुभव बटुलिसकेका छन्। नेपाली महिला टोलीले आगामी जनवरीमा घरेलु मैदानमा हुने महिला T20 विश्वकप ग्लोबल छनौट खेल्दैछ। त्यसैको तयारीका लागि नेपाली टोली अहिले विभिन्न सिरिजहरू, विभिन्न खेलहरू खेलिरहेको छ र आशा छ हामीले उक्त खेलबाट अनुभव बटुलेर नेपालले नेपालमै आएर घरेलु मैदानमै आएर क्वालिफायर खेल्नेछ र क्वालिफायरमा चुज भएर वर्ल्ड कपमा गएर नेपालीहरूको एउटा शान र एउटा इतिहास फेरि रच्नेछ। महिला क्रिकेट टोलीलाई पनि हामीले वर्ल्ड कपमा हेर्न चाहेका छौँ। त्यो चाहना हाम्रो चाँडै पुरा होस्, यही शुभकामना हामीले व्यक्त गर्न चाहन्छौँ।